मुन्धुमी दर्शन र खास गरेर आर्य यो वेदान्त दर्शन या योग दर्शन, न्याय दर्शन, पछाडि एकचोटि आएका यो चाहिँ सम्म आएका उपनिषद दर्शन भनौँ, यी दर्शन बिचमा के तादात्म्य छ, के मेल अमेल छ भन्ने कुरा बहुत राम्रो प्रश्न, अत्यन्तै राम्रो प्रश्न धन्यवाद छ। वास्तवमा के छ भने भारतीय उपमहाद्वीपमा खास गरेर सिन्धु घाटीको सभ्यता पछि सिन्धु घाटीबाटै उनीहरू हिन्दू घाटी भयो। अब त्यो सभ्यता प्रारम्भ गर्ने किराँतीहरू हुन्। हामी हाम्रा त्यहाँ प्रचलित हाम्रा विभिन्न सियाहरू भनौँ, अहिले हामीले उपमाछामहरू भन्छौँ, हाम्रा विभिन्न इकाइहरू थिए, हाम्रो मुन्धुमको मौखिक ओरल टेक्स्टहरू थिए, गीतहरू भनौँ न, वास्तवमा वेदलाई पनि गीतै भन्छ। हामी मौखिक गीतहरू खास गरेर हामी लयमा त्यो चिजहरू बाँचेको छ अहिले पनि हाम्रा मुन्धुमहरू, त्यो लयमा आधारित चिजहरूलाई उनीहरूले धेरै दिएको छ। खास गरेर उनीहरूको सोमलताबाट बनाइने त्यति बेला सोमरस भन्थ्यो, त्यो उनीहरूले यज्ञमा आहुति गर्नलाई दुईवटा प्रयोग गर्थ्यो, एउटा जङ्गली जनावरसँग लड्ने, एउटा अर्को कबिला राज्यहरूमा युद्ध गर्नलाई उनीहरूले सोमरस प्रयोग गरेको पाइन्छ वैदिक वाङ्मयमा। र त्यति बेला अझ किराँतीहरूले त्योभन्दा अगाडि नै हामीले मदिरा आविष्कार गरिसकेको छौँ। मैले मदिरा परम्पराको बारेमा 2 वर्ष रिसर्च गरेँ। खास के रहेछ त, यदि सोमरसको बारेमा ऋचाहरू लेखिँदाखेरि लता सोमलताको बारेमा लेखिन्छ हिन्दू वाङ्मयमा भने त्यति बेला किराँतीहरूमा चाहिँ प्रचलनमा थियो थिएन भनेर खोजी गरेँ, त्यो चिज पनि हामीबाट सिकेको उनीहरूले। अर्को महत्त्वपूर्ण तपाईँको तन्त्र परम्परा भन्छ दक्षिण एसियामा ठुलो परम्परा, प्राचीन परम्परा तन्त्रवाद, पछि बोनिजम भएर त्यसैबाट धामी जाति परम्परा अहिले पनि हामीसँग छ। पछाडि यता मस्टो परम्परा भनेर छेत्रीहरू पनि खसमा पनि छ, तर खास त्यसको प्रारम्भ हाम्रो शिवले गरेका हुन्। र शिवलाई तपाईँको यो योग छ, यो योग ध्यान छ, त्यो ध्यानको पनि अधिष्ठाता अथवा आरम्भकर्ता शिवलाई मानिन्छ। शिव किराँती हो, यो प्रामाणिक रूपमा हुन्छ। म अबको मेरो ग्रन्थ मैले पूर्वीय दर्शन भनेर जुन यहाँले भन्नुभयो बारम्बार, त्यसमा 14वटा दर्शनको बारेमा मैले मीमांसी अध्ययन गरेको छु। सम्भवतः यो नेपालको पहिलो पुस्तक हो साउथ एसियामा। तर अब एउटा मेरो साथी एउटा प्रोफेसर कुनै बाहुनले लेखेको अन्तर्राष्ट्रिय चर्चा हुन्थ्यो, तर भएन, तर पनि जस एक किसिमको यसले बहस ल्याएको छ। वास्तवमा हाम्रा पूर्वीय दर्शन भने चाहिँ यो हो भनेर मैले त्यसलाई दिइरहेको छु। के के छ त पूर्वीय दर्शन भनेको? मीमांसा दर्शन, न्याय दर्शन, योग दर्शन मात्रै होइन, वेदान्त दर्शन मात्रै होइन, किराँतभित्र किराँती दर्शन पनि हो भन्ने हिसाबले दिइरहेको छु। र त्यसमा के छ भने सबभन्दा महत्त्वपूर्ण मीमांसी हिसाबले, जस्तो अघि भनेको प्राकृतिकवादी हिसाबले, आध्यात्मिकवादी हिसाबले संसारमा यसले के के कुराहरूलाई अध्ययन अनुसन्धान गर्छ, हाम्रा के के कुरा मुखरित गरेको छ वेदभित्र भन्ने छ। र हामीसँग सिकेको भनेको सोमरसका कुराहरू हामीसँग सिकेको। त्यसपछि तन्त्र परम्परा, र तन्त्र परम्पराभित्रको एउटा महत्त्वपूर्ण परम्परा भनेको तपाईँको त्यो ध्यान गर्ने, योग ध्यान गर्ने। किनभने जब सिन्धु घाटीको सभ्यतामा पछि उत्खनन गरेको त्यो अभिलेखमा के भेट्यो भने उनीहरू आर्यहरू आउनुभन्दा अगाडिदेखि ध्यान गर्ने परम्परा थियो त्यहाँ, त्यति बेला भन्दा अगाडिदेखि त्यहाँ मदिराहरू खाने परम्परा थियो, जुन किराँतीबाट सिके र ती कुराहरू वेदमा पनि आएको छ। र वेदका धेरै चिजहरूमा हामी किराँतीबाट आएका छौँ भने अब हाम्रो किराँतीभित्र पनि जब आर्यहरूसँग हामी एक आपसमा एउटा किल्ला अर्को किल्ला जाने, अर्को किल्ला जाने, महाभारत कालदेखि लिएर हामी रजा कहिले तपाईँको आर्यहरूले लुटेर किराँती किल्ला लुट्ने, कहिले हामी माथि माथि बस्छौँ, उनीहरू तल गङ्गाको तटमा आर्यहरू बस्थे। त्यति बेला एकअर्कामा राज्य लुटपाट गर्ने क्रममा धेरै कुराको प्रभावित छ र कतिपय आर्य चिन्तनहरूबाट हाम्रो मूलभूत चिन्तनहरू पनि प्रभावित छ। तर त्यो चिन्तनहरू चाहिँ नआएको होइन। तर त्यति बेलाको प्राचीन ऋषिहरू भनौँ न, ऋषिहरू वास्तवमा ऋषि भनेको चाहिँ के गरेर ऋषिया, हामीले ऋषिया गाउनेलाई हाम्रो नाम नछौँ हो भन्छौँ, कुबी भन्छौँ, माङ्पा भन्छौँ होइन। अब हाम्रो चाहिँ ऋषिया हुन्छ, उनीहरूको चाहिँ ऋचा हुन्छ, ऋचा गरेर चाहिँ ब्राह्मण भन्यो, ऋषि भन्यो। अब त्यो ऋषिहरूले अथवा हाम्रा कुनै माङ्पाले जति कामहरू हामी एकअर्कामा गर्थे त्यो एक किसिमको प्रभावित छ। यो चिन्तन परम्परा हरेक दृष्टिकोणले यो अवश्य छ। मैले अहिले यति नै राखेँ। अब यसमा तत्त्वचिन्तनको हिसाबले भन्नु पर्यो भने तत्त्वचिन्तनको बारेमा मात्रै धेरै दिनसम्म हामी बहस गर्न सक्छौँ। मुन्धुम तत्त्वचिन्तन के छ, ज्ञानको विषयमा अब यो एउटा छोटो 10 मिनटमा के पनि भन्न सकिन्न। यदि मौका फ्लोर मिल्यो भने पूर्वीय दर्शनको बारेमा विशेष यहाँहरू जस्तो विशिष्ट मान्छेहरूसँग बसेर कुरा गर्नु।
हाम्रो भक्तजीले आर्य र अनार्यको कुरा गर्नुभयो। हाम्रो मुन्धुमलाई यो आर्य र अनार्यको हिसाबले इन्टरप्रेट गर्नु हुँदैन। दुर्भाग्यले अहिले हाम्रो संविधानमा आर्य भन्ने शब्द पसेको छ, जुन शब्द चाहिँ अहिले संसारमा एक प्रकारको उत्कृष्ट जातिहरूले घृणा गर्छ। मैले धेरै ठाउँमा यो कुरा भने, कुनै पनि सांसदहरूले प्रश्न उठाएनन्। जर्मनहरूले आर्य भन्ने शब्दलाई प्रयोगै गर्न चाहँदैनन्, त्यो आर्य भन्ने शब्द चाहिँ घृणित भयो। तर यहाँ हामी चाहिँ त्यो आर्य सभ्यताको आर्य अनार्य कुरा लिएर आर्य भएपछि अनार्य हुन्छ, आर्यहरू उनीहरू भए अनार्य हामी भयौँ, यसरी गर्नु हुँदैन। यो चाहिँ एकदमै गलत हिसाब हो। र अर्को चाहिँ जसरी वेद चाहिँ एउटा मान्छेले लेखेको होइन, वेदव्यासले लेखेको भनेर चित्र देखाइन्छ, त्यो होइन। वेद अनेक कालमा अनेक विद्वानहरूले ऋषिले लेखेको हो। त्यस्तै हाम्रो मुन्धुम पनि अहिले तपाईँहरू ऋषिहरू निस्किराख्नु भएको छ। यो अहिलेको ऋषिहरूले पछिको ऋषिहरूले लेख्दै जाने हो। श्रुति स्मृतिको कुरा निस्केन।
सुनिएका कुराहरू, सम्झेका कुराहरू, श्रुति स्मृतिको कुरा आयो, त्यही श्रुति स्मृतिबाट वेद चाहिँ पछि कोडिफिकेसन हुँदै आएको हो। यस कारणले अहिले चाहिँ हामी श्रुति स्मृतिको स्टेजमा छौँ, तर श्रुति स्मृतिबाट होइन, हाम्रो मुदुमको अध्ययन गर्दा हाम्रै संस्कृति, हाम्रै रीति, हाम्रै पिता पुर्खाले जसरी गरे त्यसरी जानुपर्छ। यसभित्र चाहिँ आर्य र अनार्य कुरा निस्क्यो भने यो चाहिँ त्यो मकैको चामल र धानको चामल कोदो मिसाए जस्तो हुन्छ। त्यस कारणले आर्य भन्ने कुरा चाहिँ हाम्रो किराँत सभ्यताभित्रको होइन। आर्य भन्ने चाहिँ कम्प्लिटली त्यो हिन्दूको कुरा हो। हाम्रो फेरि पनि म दोहोऱ्याउँछु, दुर्भाग्यले गर्दा हाम्रो संविधानमा पसेको छ। यो पछि भविष्यमा गएर ठुलो डिस्कसको कुरा हुनेछ, जुन बेला म चाहिँ मरिसकेको हुन्छु, हामी आफै मरिसकेका हुन्छौँ। दुर्भाग्यले पहिलोचोटि हाम्रो संविधानमा आर्य भन्ने शब्द पसेको छ। अनार्य को हो त? कोही पनि अनार्य हुन चाहँदैन। आर्य र अनार्यको प्रश्नमा अनार्यले उनीहरूले जसरी वर्णन गरेको छ त्यो त म त होइन। तपाईँहरू अनार्य हुनु चाहनु चाहनुहुन्न थाहा छैन।
र भारतीय उपमहाद्वीपमा अघि नै हाम्रो विद्वान प्रोफेसर सरले भन्नुभयो आर्य र अनार्य कुरा, मैले त वैदिक कालीन कुरा गरेँ, अहिले हामी आर्य र अनार्य कुरा गर्दैनौँ। वैदिक कालमा जतिखेर अनार्य भन्थ्यो त्यति बेला चिनिने भनेको किराँती नै हो। र त्यति बेला वास्तवमा यो हाम्रा जब आर्यहरू आए त्यसपछि ठुलो शक्तिशाली को थियो भन्दाखेरि महादेव थियो र शक्तिको पूजाको यिनीहरू अनार्यहरू भनेको सरी आर्यहरू खसहरू। र त्यसपछि देव महादेवलाई तहस गर्न नसकेपछि देवाधिदेव बनाएर आफ्नो रूपान्तर गरेर त्यसपछि महादेवलाई आफ्नो हिन्दूकृत गरे। र त्यसपछि त्यो रुद्र परम्पराको जप गर्ने, योगको जप गर्ने, मदिराको जप गर्ने किराँतीहरूको प्राचीन धेरै चिजहरू ऋग्वेदमा आएको छ। महत्त्वपूर्ण कुरा वास्तवमा तपाईँको 381 जना ऋषिहरूले ऋग्वेद लेखेका छ, एउटा ऋग्वेद मात्रै विभिन्न चरणमा आएको छ, हजारौँ हजारौँ ऋषि लेखेका छ। अर्को महत्त्वपूर्ण कुरा के आयो भने अब हामीले पनि हाम्रो चिजहरू लेखिनुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा सरको एउटा त्यो महादेवको बारेमा भयो। अर्को सिन्धु घाटीको सभ्यता भनेको किन किराँतकालीन सभ्यता हो भने त्यो जब तहस नहस गरियो बेबेलोनी सभ्यताहरू त्यहाँका पछाडि त्यो जुन अहिले इराकमा पर्ने सभ्यताहरू त्यति बेला प्राचीन हजारौँ हजार वर्षसम्म किराँती सभ्यता प्रारम्भ भएको ठाउँ त्यही हो। त्यसैले सिन्धु घाटीको सभ्यता भनेको हाम्रो प्रारम्भ हो। तर त्यहाँ अलिकति कहाँनिर हाम्रो समीप प्रपञ्चले के भन्नु भने हामी आर्य नै हो भनेर भन्नुभएको कारण चाहिँ के हो भने आर्यहरू जब ककेशको पहाडबाट खसहरू आउनुभन्दा अगाडि नै हामी स्थायी भएकोले हामी हो यहाँको हिन्दू भनेर उहाँले दाबी गर्नुभयो। त्यतातिर नजाउँ, त्यति साह्रो चाहिँ होइन, तर पनि त्यो सिन्धु घाटीको प्राचीन भारतीय उपमहाद्वीपको सभ्यताको प्रारम्भ कर्ता भनेको किराँती हो। धन्यवाद।